यो व्यवस्था के हो भन्ने कुरामा व्यवस्था भनेको त खालि गणतन्त्र मात्रै होइन नि त, यसले सिर्जना गरेको सङ्घीय संरचनाको कुराहरू पनि हो नि। त्यो सङ्घीय संरचनाले मूलधारबाट चाहिँ बाहिर परेका अथवा पारिएका तह र तब्काहरूलाई सम्बोधन गर्छ, उनीहरूको अधिकारहरू स्थापित गर्छ भन्ने खालको जुन उद्देश्यले लिएको थियो, त्यो उद्देश्य अनुसार कार्यान्वयन भयो कि भएन एउटा पाटो रहला। करिब 10 वर्ष हुन थाल्यो अब भनौँ न। यो हिसाबमा चाहिँ त्यसलाई मूल्याङ्कन गरेर यथास्थितिमा जाने अथवा त्यसमा के के कुराहरू सम्बोधन गर्ने भन्ने कुराहरू यी तीनवटै व्यक्तिहरूले चाहिँ नल्याएको कारणले गर्दा अब त तपाईँहरूले भन्नु पर्ला नि त, किन चाहिँ भनौँ न प्रदेशमा चाहिँ अब प्रदेशलाई राखिरहेको त, अथवा प्रदेशको के हो त कुरा, कसरी सञ्चालन गर्ने त, मोडालिटी त केही दिनु पर्यो नि। कतै कतै स्वर्णिम वाग्लेले एक दुई ठाउँ चाहिँ मैले बोलेको सुनेको छु, त्यो गाउँपालिका नगरपालिकाका चाहिँ प्रमुख उपप्रमुखहरूलाई चाहिँ ल्याएर प्रदेश एउटा चाहिँ परिषद जस्तो बनाउने, त्यहाँबाट केही मान्छेहरूलाई चाहिँ मन्त्रीका रूपमा अथवा कर्मचारीको रूपमा जस्तै चाहिँ अपोइन्ट गरेर त्यसलाई चलाउने, त्यो भने पनि स्पष्ट खाका त ल्याउनुहोस् न, मान्छेले त्यसलाई अभिमत जाहेर गर्ने हो नि त। यो खालि के होइन भने केवल एक थान सरकार प्राप्तिको लागि मात्रै हुन गइरहेको इलेक्सन त होइन नि त। यो त आमूल रूपमा चाहिँ मैले चाहिँ के चाहनु भएको छ भन्ने कुरा हो। त्यसकारण सिद्धान्तका आधारमा नभए पनि व्यवहारिक रूपमा त तपाईँले केही कुराहरू ल्याउनुपर्छ। त्यसो भएको हुनाले यी तीनवटा पात्रहरूको मिलनको निरन्तरता चाहिँ मा प्रश्न चिन्ह अब अहिले नै नउठाइहाल्न पर्ने हो, तर पनि विगतलाई हेर्दा त्यति सहज नहुने हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
अझ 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 कुलमान बालेन रवि मात्रै होइन क्या, विवेकशील साझा अझ भर्खरै दल खोलेका खगेन्द्र सुनार पनि त्यहीँ मिसिएका छन्, बाबुरामका पार्टीका केही नेताहरू पनि रासपामै मिसिए। यो विचारको परिवर्तन कि शक्तिको भोक?
विचारको परिवर्तन त हुँदै होइन। विभिन्न ठाउँमा अवसर पाएर अब त्यहाँ पाइँदैन वा अवसर नपाएर अवसर पाउन सकिन्छ कि, किन भन्दा केही पात्रहरू यस्ता पनि हुनुहुन्छ जहाँ चाहिँ भनौँ न के अरे पिएन क्याम्पसतिरको कताको चाहिँ एकजना पात्र मन्त्री पनि हुनुभयो, एउटा पार्टी खोल्नु भएको थियो, उहाँ फेरि चाहिँ केमा आइपुग्नु भएको छ त भन्दा रासोमा आइपुग्नु भएको छ।
रासोमा
भनेको अवसरको खोजी कि नयाँ नयाँ अवसरको खोजी पनि एउटा पक्ष छ। त्यसकारण यी अवसरै अवसरहरूको झुन्ड भएको हुनाले त्यसलाई एकीकृत गर्ने पुराना भनिएका पार्टीहरूमा एउटा चाहिँ कम्तीमा माला थियो कि साझा माला सिद्धान्त भन्ने नामको होइन, यहाँ त्यो पनि छैन। त्यसकारण त्यसलाई बाँधिरहने चाहिँ सुपर ग्लु के हो भन्ने कुरा चाहिँ उहाँहरूले जस्टिफाई गर्नु भएन अथवा प्रदान गर्नु भएन भने मलाई लाग्छ यी अवसरहरूको झुन्ड यहाँ एउटा नाम लिन चाहिँ कति उपयुक्त हुन्छ मलाई।
त्यही त, त्यो व्यवस्थापन गर्न त गाह्रै।